आउँदै आउँदै गर्दाखेरि पनि मन्त्रालयले काम गर्नुपर्ने सन्दर्भमा केही टिपोटहरू मैले गरेको छु। म सरस्वती यसलाई चाहिँ रिमाइन्ड मात्रै गर्न चाहन्छु। शिवजीबाटै सुरु भएको र मसँग आउँदै गर्दाखेरि उठेका केही कुराहरू जस्तो पत्रकार महासङ्घको भौतिक संरचना कम्प्लिट भएको छैन, त्यसका लागि पनि केही बजेटको व्यवस्थापन गर्ने सन्दर्भमा चाहिँ अघिल्लो सरकारले चाहिँ 3 करोड दिने त्यो कम्प्लिट गर्नलाई भन्ने थियो। त्यसपछि सरकार के के भयो, चेन्ज भयो, त्यो 3 रुपियाँ 3 पैसो पनि आएन होइन। अब त्यो बजेटमा आउने नआउने यो किन हुन्छ, यसलाई यसपालि हेरियोस्। त्यस्तै पत्रकारको बिमाको कुरा के हो भन्दा यो पटके बिमा, दुर्घटना बिमा भयो, यो प्रभावकारी भएन। अहिले पनि चाहिँ सूचना विभागले चाहिँ के अरे सूचना निकाल्छ, अप्लाई गर्ने कोही पनि हुन्न। त्यसले गर्दा यसलाई सिङ्गो स्वास्थ्य बिमाका रूपमा लगियोस् र सरकारको जुन स्वास्थ्य बिमाको पोलिसी छ त्यो पोलिसीसित जोडियोस्। यसलाई छुट्टै अतिरिक्त सुविधा भन्दा पनि पोलिसीसँग जोडेर बिमाको चाहिँ प्रबन्धलाई चाहिँ नीति तथा कार्यक्रममा ल्याइयोस् भन्ने हो। र सँगसँगै हाम्रो पहिलेदेखिको माग त्यो स्वास्थ्य मन्त्रालयमा फाइल पनि तयार भइसकेको छ। डेडिकेटेड हस्पिटलमा पत्रकारहरूले उपचार गरेपछि उनीहरूलाई चाहिँ तपाईँको निःशुल्क अथवा 50% डिस्काउन्टमा उपचार गर्ने भनेर, जस्तो के अरे सिभिल हस्पिटल छ, आर्मीको छ, पुलिसको छ होइन, तिनीमध्ये कुनैलाई चाहिँ डेडिकेटेड हस्पिटल पत्रकारहरूको उपचार गर्नका लागि डेडिकेटेड हस्पिटल तोकियोस्, त्यहाँ उपचार गरेपछि चाहिँ उनीहरूले चाहिँ कति छुट दिन सक्छ राज्य, एकैचोटि निःशुल्क एउटा नभए पनि होइन, के केमा पूर्ण छुट, के केमा 50% छुट गरेर एउटा उपचारको सन्दर्भमा पनि पोलिसी बनाएर अगाडि बढ्न जानु पर्ने कुराहरू पनि हामीले यहाँ गर्नुपर्ने देखिन्छ। त्यस्तै मिडिया मर्जरको पोलिसी, यसलाई बाध्यकारी होइन कि प्रोत्साहनको ढङ्गले चाहिँ कोही के अरे मर्ज हुन चाहन्छन् भने उनीहरूको अवसर सेवा सुविधामा चाहिँ ह्याम्पर नहुने गरी मर्जरलाई प्रोत्साहन गर्ने ढङ्गले radio radio merger, TV TV merger, पत्रिका पत्रिका मर्जर मात्रै होइन कि मिडिया नै रेडियो र पत्रिका पनि मर्जर हुन सक्ने अवस्था केही बन्छ भने त्यो ढङ्गले वाइडली सोचेर चाहिँ मर्जरको पोलिसीलाई पनि हामीले लिनुपर्छ भन्ने कुरा पनि आज सुझावमा आएको छ। यसलाई पनि चाहिँ बुँदागत रूपमै मैले यहाँ भने। श्रमजीवी पत्रकार ऐनको कार्यान्वयनका सन्दर्भमा अघि भनियो, धर्म दाइले भन्नुभएको र तलबको कुरा मात्रै बुझिन्छ श्रमजीवी ऐन भन्नेपछि। यसका जुन महत्त्वपूर्ण फ्याक्टरहरू छन् त्यो सञ्चार हाउसको दिगोपन कसरी हुन्छ भन्ने सन्दर्भमा पनि त्यहाँ प्रावधानहरू छन्, त्यसको पनि त्यसलाई पनि उजागर गर्ने सँगको संरचनाको सन्दर्भमा, जस्तो न्यूनतम पारिश्रमिक निर्धारण समिति एउटा संरचना बन्यो त्यो कार्यान्वयन गर्ने सन्दर्भमा, ऐन कार्यान्वयन गर्ने सन्दर्भमा त्यसले चाहिँ तलब तोक्ने मात्रै भयो, त्यस कारण त्यो तलब पनि पाइन्न, त्यही पनि किन चाहियो भन्ने जस्तो झन् उल्टो चाहिँ तपाईँको त्यो लबिङ गर्ने जस्तो स्थिति आयो। त्यो त्यसलाई पनि प्रभावकारी बनाउने र त्यो ऐनमा भएका अन्य व्यवस्थाहरूलाई कार्यान्वयन गर्न आवश्यक संरचना अथवा अख्तियारी कसलाई दिने भन्ने सन्दर्भमा त्यसको ओभरअल रिभ्यू भएर चाहिँ पुरा फुल एक्सनमा लैजान सक्ने गरी चाहिँ मन्त्रालयले अहिलेको पोलिसीमा चाहिँ हाल्नुपर्छ भन्ने लाग्छ। अर्को चाहिँ तपाईँको यो मिडिया कन्टेन्टको सन्दर्भमा पनि चाहिँ तपाईँको लगानी हुनुपर्छ। मिडिया कन्टेन्ट डेभलप गर्ने सन्दर्भमा हुन्छ, यसो तालिमको कुराहरू होला। र मैले त मन्त्रीजीलाई सुरुदेखि जो भने हो, मन्त्रीजीले हुन्छ हुन्छ भन्नुहुन्छ, कहाँ पुगेर अल्मल्याएको छ आम सञ्चार प्रशिक्षण प्रतिष्ठान यो बनायौँ भनेपछि तालिमको कुरा भनौँ न, यो लाइसेन्सको बहस छ, दुनियाँ बहस छ, आम सञ्चार प्रतिष्ठान निर्माण गऱ्यौँ भने त्यो सञ्चार प्रतिष्ठानबाट तालिम लिएका पत्रकारहरूलाई सञ्चार माध्यममा के अरे अवसर दिने एउटा प्रबन्ध बन्छ 10 वर्ष पछाडि। त्यो स्वत एउटा चाहिँ तपाईँको एउटा च्यानल क्रस गरेर आएर मात्रै पत्रकार हुन पाउने अवस्थाको सुनिश्चितता हुन्छ। त्यसले गर्दा त्यो बाटोमा पनि हामीले आम सञ्चार प्रशिक्षण प्रतिष्ठानको कुरा गरौँ भन्ने लाग्छ। अब जलवायु परिवर्तनसँग पत्रकारितालाई जोड्ने कुराहरू छँदैछ, यसलाई नीतिगत रूपमा हामी गरौँ। स्वरोजगार मिडियालाई राष्ट्रको सेवा, यो पनि मन्त्रीजीले पनि हुन्छ भन्नुभएको छ, अस्ति कार्यक्रममा भाषणमा पनि भन्नुभयो, राष्ट्रिय समाचार समितिको अध्यक्षले पनि हुन्छ भन्नुभएको छ, मेरो त एजेन्डै भयो। स्वरोजगारमूलकहरूलाई अब तपाईँको हप्तामा एकचोटि एक दिन निस्किने साप्ताहिक पत्रिकालाई दिनमा 10 चोटि चाहिँ तपाईँको अपलोड हुने अनलाइनलाई सेम पैसा लिने जुन चाहिँ राजस्वको चाहिँ यो छ, यो व्यवहारिक वैज्ञानिक छैन। यसले गर्दा यसमा सबै ओके ओके सबै हुने, मन्त्रीजीले पनि ओके अस्ति काठमाडौँ शाखाकोमा कमिटमेन्टै गर्नुभयो, मेरो त एजेन्डै भयो, धर्म दाइसित कुरा गर्दा हुन्छ भन्नुहुन्छ, अब कहाँनिर अड्क्याएको छ? यस्ता कुरालाई कार्यान्वयनमा लगेर के गर्नुपर्ने हो? यसमा चाहिँ मन्त्रालयको सचिवालयले चाहिँ यसमा विशेष चाहिँ गरेर राजस्वबाट स्वरोजगारमूलक पत्रिकाहरूलाई त्यो पैसा तिर्नु पर्ने नभए पनि ठुलो राहत हुन्छ अहिलेको सन्दर्भमा होइन। त्यसले गर्दा लोकल गाडी बढाउन भने दोब्रे भने धेरै पैसा लाग्छ, धेरै भोल्युम देखिन्छ भन्ने मात्र होइन, अन्य कोणबाट पनि कसरी सपोर्ट गर्न सकिन्छ भनेर त्यो राजस्वको सेवा उपलब्ध गराउने सन्दर्भमा पनि यसमा पनि सोध्नु पर्ने देखियो। त्यस्तै अब इन्टरनेट प्लेटफर्मको उपयोग गर्ने सन्दर्भमा यसलाई कसरी प्रोत्साहन गर्न सकिन्छ। अब हाम्रो होइन गोर्खापत्र पनि कान्तिपुरै पनि सोसियल मिडियामा हालेपछि रिडर बढ्ने, नत्र भने चाहिँ नबढ्ने अवस्था छ। त्यसले गर्दा इन्टरनेटमा कसरी लिङ्क गर्ने भन्ने सन्दर्भमा पनि अब ठ्याक्कै मैले यसरी भन्ने त अहिले भन्न सकिनँ, तर पोलिसी बनाउँदाखेरि हामीले सोसियल मिडियाको उपयोगिताको विषयमा त्यो ढङ्गले पनि सोचौँ भन्ने लाग्छ। त्यस्तै मिडिया लिट्रेसीको कुरालाई यसलाई अल्पकालीन र दीर्घकालीन रूपमा हेर्नुपर्छ। अल्पकालीन मेसिभली ट्रेनिङ दिने कुरा सूचना विभागमा यसले सरकारले जिम्मा दियोस्, पत्रकार महासङ्घसँग सहकार्य गरेर भन्नुहोस्, हामी यसको जिम्मै हामी लिन तयार छौँ। र दीर्घकालीन रूपमा चाहिँ यो कुनै न कुनै लेभलको यो प्राथमिक अथवा चाहिँ माध्यमिक लेभलको पाठ्यक्रममै यो सोसल मिडियाको प्रयोग कसरी गरिन्छ र मिडिया भनेको के हो भनेर फरक देखिने एउटा च्याप्टर सोसल सामाजिक शिक्षामा एउटा च्याप्टर चाहिँ थप्यौँ भनेपछि आउने पुस्ताहरू चाहिँ यो सञ्चार साक्षरतासित लाभान्वित हुनेछ, यो बुझ्नेछ। त्यसकारण यसलाई चाहिँ दीर्घकालीन पोलिसी अन्तर्गत शिक्षामा औपचारिक शिक्षामै इन्क्लुड गर्ने गरी चाहिँ यसमा चाहिँ पोलिसी बनाओस् सञ्चार मन्त्रालयले भन्ने हो। अर्को चाहिँ यो सरकारी सञ्चार माध्यममा गएर हामी लडाइँ लड्दाखेरिको समस्या, हामी श्रमजीवी कानुनको पत्रकार ऐन पकडेर लड्न जान्छौँ, उहाँहरूले आफ्नो नियमावली देखाएर हामीलाई फर्काइदिनुहुन्छ होइन। एउटै सञ्चार संस्था दुईवटा कानुनले गभर्न गर्न हुन्न, त्यो पनि कन्ट्रोभर्सियल कुरा। त्यसले गर्दाखेरि यसमा कुनले हो, यसमा क्लियर हुनु पर्यो। यदि नियमावली बनाउने अधिकार उहाँहरूलाई छ भनेपछि उहाँहरू श्रमजीवी पत्रकार मुक्त हुनुहुन्छ भनेर कहाँ घोषणा गर्ने हो गर्नुहोस्, र त्यो नियमावली कस्तो बन्नुपर्छ फेरि हामी स्टेक होल्डरको रूपमा त्यहाँ फेसिलिटेट गर्छौँ। अब हामीले देखेको श्रमजीवी पत्रकार ऐन छ, हामीले त्यहाँ पनि त्यसको लागु होस् भनेर भन्छौँ, त्यहाँका साथीहरूलाई त्यही ढङ्गले चाहिँ सबैको सम्बोधित हुने कुरा गर्छौँ, तर त्यो हाम्रो के अरे नियमावली फरक छ भनेर उहाँहरूले हामीलाई चाहिँ ओठे जवाब दिने जुन अवस्था छ, यसको अन्त्य गर्नलाई यो कानुनलाई एउटै बनाउने सन्दर्भमा पनि काम गर्न जरुरी छ। यसलाई पनि आजको छलफलमा आएको छ। मातृभाषाको पत्रकारिताको प्रवर्धनको कुरा गर्नुभयो होइन, डिजिटल के अरे मिडियामा यो माथिको सङ्कटहरूको चाहिँ अध्ययन गर्ने र निकास निकाल्नका लागि पनि केही के अरे किनभने सोसाइटीलाई इन्टरियात्मक बनाउन, अन्तर्क्रियात्मक बनाउने सन्दर्भमा बजेटै पनि त्यो ढङ्गले पनि हाम्रो पछिल्लो आयामहरूका विषयमा छलफल गर्ने ढङ्गले पनि बजेट छुट्याइयोस्। त्यसले गर्दा मिडियाका तत्कालीन इस्युहरू के हुन्छन्, समसामयिक इस्यु के हुन्छन्, त्यसमा छलफल गर्दाखेरि हामीसित पैसा छैन, बजेट छैन भनेर मन्त्रालय चाहिँ स्किप हुने अवस्था नहोस्। त्यस कारण त्यसका लागि पनि केही बजेट चाहिँ लुज मनी, लुज फन्ड त्यस्तो पनि छलफलमा राखियोस् भन्ने मलाई लाग्छ। अहिले तत्काल यति गरौँ, यो यहाँबाट कुरा गर्दैछु मैले, र महासङ्घको अफिसियल पनि हामीले चाहिँ केही कुराहरू पनि भनौँला यिनैका आधारमा, र साथीहरूलाई लिखित रूपमै पनि अझै पनि दिन सक्ने समय छ भनेर बाबुरामजीले भन्नुभएको छ। त्यसका लागि पनि आग्रह गर्न चाहन्छु। संक्षिप्त खबरका बिचमा संक्षिप्त भयो, यद्यपि महासङ्घको सन्दर्भको चाहिँ एजेन्डाहरूको विषयमा हामीले आजको यसमा चाहिँ त्यति कङ्क्रिट कुराहरू गर्ने चाहिँ अब समय परिवेश त्यस्तो भएन, यो विषयमा हामीले फेरि पनि छलफल गर्नेछौँ। धन्यवाद।
यो कार्यक्रमकै विषयमा अब यो आज अलि वास्तवमै हाम्रो म्यानेजमेन्ट मन्त्रालयको तर्फबाट भन्ने हो भने म्यानेजमेन्ट राम्रो भएन। मलाई त्यो एकदमै मलाई आफूलाई भित्र पस्दै गर्दा मलाई फिल भएको थियो। अघि यहाँ किशोर दाइले उठाउनु भयो, के भयो भने एउटा हल होस्, त्यहाँ सबैका कुरा सुनियोस् भन्ने जस्तो लागेको थियो। र यहाँ काठमाडौँ ब्याङ्केट भन्दै गर्दा यहाँ एउटा हल छ होला, हलभित्र हामी बस्छौँ भन्ने दिमागले आएको थिएँ म। यहाँ आउँदा जस्तो खालको भयो, समस्या के भयो भने हामी जस्ता पनि बस्न त सक्थ्यौँ, तर सबैका कुरा प्रष्टसँग बुझ्ने स्थिति बनेन कि त्यो नबनेको भएको हुनाले अलिकति अप्ठ्यारो चाहिँ भयो हामीलाई। अब यसको समीक्षा गर्ने कुरा हो र आगामी दिनमा हामी यसलाई सच्याउनेछौँ र यो जुन म्यानेजमेन्टमा जुन समस्या रह्यो त्यसको निम्ति तपाईँहरूसँग सरी भन्न चाहन्छु सबभन्दा पहिला। र तर पनि यस्तै बिचबाट भए पनि हामी फेरि केही कुराहरू सुनेका छौँ, सबैका कुरा सबै ढङ्गले बुझ्न सकिएन। अघि निर्मलाजीले पनि यहाँ भन्नुभयो सबै हामीले प्रष्टसँग बुझ्न सकेनौँ, तर पनि अघि बाबुराम सरले भन्नुभयो जस्तै यहाँहरूले अलि छिटोभन्दा छिटो ढिलो भइसकेको छ, समय छैन। अब यो बजेट वक्तव्य त जेठको 15 गते पढ्नु नै पर्छ गएर, त्यसकारण बजेट वक्तव्यमा र नीति कार्यक्रममा केही कुराहरू हामीले आउने गरेर हामीले मन्त्रालयको तर्फबाट पेश त गरेका छौँ। यहाँ अघि पनि केही कुराहरू आए पनि होलान्, सचिवज्यूहरूले स्वागत भाषणको सन्दर्भ राख्नु पनि भयो होला, गरेका छौँ। तर पनि यहाँहरूको अलिकति थप सुझाव हामी अलि बढी कन्सल्टेसन गरेर गर्दाखेरिमा कति सकाउला, कति हामीले अब हाम्रो सञ्चार मन्त्रालयले अब हामी यहाँ छलफल गरिरहेका छौँ, हामीले चाहने एउटा हाइटमा छ होइन, मन्त्रालयको सीमा एउटा सीमा छ, अर्थ मन्त्रालयमा पुग्दा अर्को सीमा क्रिएट हुन्छ त्यहाँ फेरि। त्यस कारणले गर्दाखेरिमा त्यो बिचमा पनि फेरि अलिकति प्रायोरिटाइज गरेर अलि राम्रा कुराहरू नगरी नहुने कुराहरूलाई प्रायोरिटाइज गरेर अगाडि जाउँ। र कतिपय कुराहरू यहाँहरूले भन्नुभयो जस्तै कतिपय कुराहरू नीति कार्यक्रम सोह्र योजना र बजेटमा, कतिपय कुराहरू मन्त्रालयगत तहबाट निर्णय गरेर र कतिपय कुराहरू हाम्रो छलफलबाट पनि त्यसलाई अगाडि बढाउने सन्दर्भमा हामी अगाडि बढ्नेछौँ। यो प्रतिबद्धता सुरुमै राख्न चाहेँ र यहाँहरूले छिटोभन्दा छिटो यहाँहरूसँग त्यस्तो आइडियाहरू भए हामीलाई उपलब्ध गराइदिनु हुनेछ। लिखित रूपमा भयो भने धेरै आभारी हुने थियौँ हामी। बरु त्यो लिखितलाई औपचारिक चाहिँदैन, लेटर प्याड चाहिँदैन, मन्त्रालयको एकजनाको सम्पर्कमा वाट्सएपमै हालिदिए पनि हुन्छ, मेसेन्जरमै हालिदिए पनि हुन्छ, यो पठाइदिएछु मैले मात्रै भनिदिए पुग्छ हामीलाई। हामी त्यो तयारी गरेर अगाडि बढ्नेछौँ। यति कुरा राख्न चाहन्छु सुरुमै। र अर्को कुरा चाहिँ सञ्चार मन्त्रालयको जिम्मेवारीमा आएको पनि करिब एक वर्ष क्रस भयो होइन, 2-3 महिना हामी यता नै आइसक्यौँ। र यो बिचमा आउँदाखेरिमा यो मन्त्रालय जसरी यो आम सञ्चार र सूचना र प्रविधिको क्षेत्रमा काम गर्छ, यो क्षेत्रभित्रका समस्याहरू केही बुझ्ने अवसर पक्कै पनि मैले पनि प्राप्त गरेको छु, बुझेको छु। तर बुझेका जति सबै समस्या समाधान एकैपटक हुँदा रहन्छन्, तिनलाई क्रमशः समाधान गर्ने कुरामा जानुपर्दो रहेछ। र हामीले अहिले मन्त्रालयबाट के गरेका छौँ भने पोलिसीमा इन्फ्लुएन्स गर्न सकियो भने समस्याको समाधान एकैपटक हुन्छ होइन, यो हरेक विषयमा निर्णय गरिराख्नु पर्दैन भन्ने लागेर यो आम सञ्चारसँग सम्बन्धित जति पनि पुराना कानुन थिए सुरुवात नै गऱ्यौँ हामीले। सुरुवातैमा हामी एउटा विशेषज्ञ टिम जस्तो बनाएर यो साथीहरूले दिनुभयो बनाएर, र त्यो दिइसकेपछि फेरि यो अलिक सेन्सिटिभ क्षेत्र पनि भयो। हामी धेरै ठुलो लडाइँबाट एउटा अभिव्यक्तिको स्वतन्त्रता प्राप्त गरेका छौँ, संविधानमा व्यवस्था गरेका छौँ, कानुन बनाइरहँदाखेरिमा कहीँनिर त्यो कुण्ठित नहोस् भन्ने कुरामा अत्यधिक सचेत भयौँ हामी। त्यो अत्यधिक सचेतताका कारणले हामीले के गर्यौँ भने धेरैभन्दा धेरै स्टेक होल्डरहरूलाई हामी कन्सल्टेसन गर्ने, मन्त्रालयमा बोलाउने, छलफल गर्ने, त्यसले नपुगेर मन्त्रालयको वेबसाइटमा राख्ने, त्यहाँबाट सुझाव सङ्कलन गर्ने, त्यसपछि मात्रै अर्थ र कानुनको हाम्रो जुन प्रक्रियागत कुराहरू छन् ती कुराहरूलाई हामीले अगाडि बढाउने गरेर हामी जाँदाखेरिमा ढिलो भएको छ। हामीले तयारी गरेर धेरै समय भइसक्यो, ढिलो भएको छ। हाम्रो मिडिया काउन्सिल मात्रै अहिले संसदमा हामीले राष्ट्रिय सभामा दर्ता गऱ्यौँ, नभए हाम्रो आम सञ्चार ऐन पनि अर्थ मन्त्रालयमा गएर त्यसले जुन दायित्व अलिकति केही त सिर्जना गर्छ, हामीले त्यसमा त केही संरचनाको परिकल्पना गरेका छौँ, त्यसकारण संरचना देख्ने बित्तिकै अर्थ मन्त्रालय डराउने परिस्थिति छ। त्यो भएको हुनाले पनि अर्थ मन्त्रालयमा अलिकति केही क्वेसनहरू हामीलाई गर्नुभएको छ, त्यो क्वेसनको आन्सर हामीले दिइसकेका छौँ र अब त टुङ्गिने प्रक्रियामा छ। सञ्चार कानुन हुँदै हामी अब आउने अधिवेशनमा सम्भवतः यो पनि दर्ता गर्न सक्छौँ भन्नेमा ठाउँ छौँ। र आम के अरे यो सामाजिक सञ्जालको विधेयक चाहिँ हाम्रो अर्थबाट आएर कानुनमा छ र त्यो पनि हामी अगाडि लैजाने चरणमा छौँ। र यो भन्न लागेको धेरै भयो, अघि विपुलजीले भन्नुभयो हामी गर्छौँ भन्ने छ, गर्ने स्पिरिट पनि छ, गर्न खोजेका पनि छौँ, तर परिणाम किन निस्किरहेको छैन भन्ने कुरा चाहिँ साँच्चीकै गम्भीर छ। यसका पछाडि दुई तिनवटा कारण मैले देखेको छु। एउटा कारण त हामी यो आम सञ्चार क्षेत्रसँग सम्बन्धित कानुनहरूलाई अलि बढी सेन्सिटिभ छौँ हामी, त्यसलाई अलि धेरै विवादमा नआओस् बाहिर, यसलाई धेरै सकेसम्म हामी यहीँबाटै करेक्सन गरेर जाउँ, संसदले कम सुधार गर्ने स्थिति बनोस् भन्नेमा हामी सचेत छौँ। त्यस कारणले मन्त्रालयका वेबसाइटमा राख्यो 15 दिन, त्यसपछि हामीले तयारी गर्ने बेलामै हामीले धेरै समय लगाएका छौँ। त्यस पछाडि आउँदाखेरिमा हाम्रो जुन ब्युरोक्रेटिक यो जुन प्रक्रियागत यो झन्झट जटिलता हाम्रो छ, यसले पनि काम गरेको छ। र एउटै एकरूप बुझाइ हाम्रो सरकारका जुन निकायहरू छन्, इकाइहरू छन्, मन्त्रालयहरू छन्, हामी सबैको बिचमा एकरूप बुझाइ हुन सक्दो रहेछ। सामाजिक सञ्जालको विषयमा हामीले कानुन मन्त्रालयसँग यति धेरै छलफल गर्न पर्यो, उहाँहरूले के भन्ने भने सामाजिक सञ्जाल IT बिलमै हालेर ल्याउनुहोस्, यो छुट्टै हुँदैन भन्ने उहाँहरूको कुरा होइन। यो पछिल्लो समयमा यो त नयौँ मिडियाको रूपमा स्थापित भइरहेको छ, त्यसकारण सामाजिक सञ्जाल अलग्गै कानुन चाहिन्छ, सबैको डिमान्ड छ भन्ने हाम्रो कुरा। त्यहीमै हामी लामो छलफल गरेर बल्ल बल्ल सामाजिक सञ्जाल सम्बन्धी अलग कानुन बनाएर हामीले त्यहाँ लग्न सक्यौँ। त्यस कारणले गर्दा चाहँदा चाहँदै पनि धेरै कुराहरू हामीले गर्न सकेका छैनौँ। अघि यहाँ सुनाउनु भयो रेडियोको कानुन कहिलेको छ, होइन, आम सञ्चार कानुन कहिलेको छ, हाम्रो आम नीति कहिलेको छ भन्ने कुरा पनि धेरै पुराना कुराहरू छन्, तिनलाई बदल्नुपर्छ समसामयिक रूपमा भन्ने कुरामा हामी सचेत छौँ, त्यसमा लागिराखेकै छौँ। हो, आउटपुट निस्किन समय लागेको छ। यसका निम्ति म तपाईँहरूको पनि साथ सहयोगको अपेक्षा गर्न चाहन्छु। अब अन्यत्र मन्त्रालयमा, सञ्चार मन्त्रालयमा त तपाईँकोले छलफल भएकै छ भन्नुभएको, सुझाव दिनुभएको छ, तर अन्यत्र मन्त्रालयमा पनि यसको अवस्था यो हो है भन्ने कुरा अलिअलि लबिङ गरिदिन पर्ने स्थिति मैले देखेको छु। र आज हामीले सुरुमा भन्न सकेनौँ कि जस्तो लाग्छ मलाई, हामीले सरकारी मिडियाको विषयमा पनि एउटा समीक्षा गर्न जरुरी छ। सरकारले चलाएको, सरकारको मातहतमा रहेका हाम्रा सरकारी मिडियाहरू जो छन्, सरकारी मिडियाका विषयमा पनि हामी एउटा यिनको पर्फर्मेन्स, यिनलाई कसरी लैजाने, हिजो एउटा जुन बेलामा यिनी गठन भए त्यो बेलामा त भजन मण्डलीकै रूपमा गठन भयो नि त, तर अहिले लोकतन्त्र आयो, गणतन्त्र आयो, होइन, यत्रो हामी परिवर्तनमा आयो, परिवर्तनमा आइसक्यो त्यसै गरी जाने भन्ने त होइन, त्यसै गरी जाने भन्ने नभए मुखले मात्रै भनेर भएन नि त। त्यहाँ अब जुन जुन ठाउँमा साथीहरू लिडरसिप लिनु भएको छ त्यहीबाटै प्रस्ताव उठान गर्ने हो क्या। मलाई कस्तो लाग्छ भने सबै सरकारले सबै बनाइदिएर अन्त चलाउने भन्ने कुरा पनि होइन। लिडरसिप लिइसकेपछि, त्यहाँको विज्ञता हासिल गरिसकेपछि त जस्तो राष्ट्रसभामा अहिले हाम्रो धर्मेन्द्रजी हुनुहुन्छ, होइन, अहिले गोर्खापत्रको साथीहरू हुनुहुन्छ, टेलिभिजनको साथीहरू हुनुहुन्छ, त्यहाँभित्र के गर्दाखेरि राम्रो हुन्छ भन्दा त्यहीँको लिडरसिप सोच्ने कुरा हो नि त। अनि हामीले के गर्ने, त्यसलाई फेसिलिटेसन गर्ने हो, त्यसलाई हामीले सहजीकरण गर्ने हो र हामीले क्याबिनेटसम्म त्यहाँसम्म हामीले पुर्याउने कुराहरू हो। यहाँ पनि हामीले समीक्षा गर्नुपर्छ र सरकारी मिडियाकै सञ्चालनका विषयमा पनि यहाँहरूको सुझाव आवश्यक छ। मैले यो पनि एकदमै राख्न चाहेँ। अघि हाम्रो छलफल त्यति त्यो विषयमा केन्द्रित हुन सकेन। अब हामीले लिखित रूपमा दिन खोज्यौँ भने यो पनि आओस्, किनभने यो बजेट नीति कार्यक्रम पछाडि हामी लगत्तै फेरि हामी रेडियोको, टेलिभिजनको, त्यसपछि आउँदाखेरिमा हाम्रा सबैका हामीले बजेट निर्माण गर्ने प्रक्रियामा हामी जान्छौँ। त्यति बेलासम्म यहाँहरूले दिनुभयो भने सजिलो पनि हुन्थ्यो भन्ने लागेको छ। र यो सबै विषयमा तपाईँहरू जति पनि सुझावहरू दिनुभएको छ ती सुझावहरूका निम्ति म एकदम तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु। अब सबै कुरा प्रश्न नबुझे पनि मोटामोटी फेरि बुझिएको पनि छ, किनभने सुनिराखेको भएर बुझ्या होला जस्तो लाग्छ। आजै पहिलोचोटि सुने भए त केही पनि बुझिन्थेन होला, यो पटक पटक हामीले सुनिराखेको छ, त्यो भएर बुझिएको छ। र अन्तिममा आउँदा विपुलजीले पत्रकार महासङ्घको तर्फबाट जे सूत्रबद्ध रूपमा जे कुरा राख्नु भएको छ त्यो पनि हामीले लिखित रूपमा प्राप्त गर्नेछौँ। र त्यो प्राप्त गरिसकेपछि एउटा स्वरोजगार मिडियाहरूलाई ध्यान दिनुपर्ने कुराहरू, पत्रकार महासङ्घको के अरे पूर्वाधार विकासको निम्ति ध्यान दिनुपर्ने कुराहरू र अरू हाम्रा पनि जस्तो अरू हाम्रा सरकारी मिडियाहरूका पूर्वाधार विकासमा ध्यान दिनुपर्ने कुराहरू, उनीहरूका विषयमा उनीहरूले एउटा आफूले दिनुपर्ने कन्टेन्टका विषयमा, दिनुपर्ने क्वालिटीका विषयमा, त्यहाँभित्रको मेन पावरको विषयमा, यो धेरै विषयमा छलफल गर्नुपर्ने छ र नयाँ ढङ्गले, हिजोको ढङ्गले होइन, नयाँ ढङ्गले सबैतिर ओएनएम गर्नुपर्ने पनि छ। र अहिले हामी पिएसबीमा हामी अब हिजोबाट के अरे समितिमा दफावार छलफलमा हामी छौँ र त्यसलाई अब एउटा विभिन्न आएको छ नि त, गोर्खापत्र पनि मिसाउनुपर्छ, राष्ट्र पनि मिसाउनुपर्छ भन्ने कुराहरू पनि आएका छन्। तर मलाई फेरि के लागेको छ भन्नुहुन्छ भने यो सबै भन्न थाल्यौँ भने यसले फेरि लामो समय लिएर हामी केही पनि गर्न सक्ने ठाउँमा पुग्ने हौँ कि, बरु जहाँ सुरुवात भयो त्यो गरिहालौँ, बरु भोलि अरू पनि ल्याउन सक्ने गरेर ढोका खोलिदिउँ कतै न कतैबाट भन्ने ढङ्गले हामीले छलफल गरिरहेका छौँ। अब के हुन्छ त्यो समितिमा गइसकेका संसदको विषय भएको हुनाले सरकारको तर्फबाट यसै हुन्छ भन्न सक्ने कुरा भएन, तर सरकारको तर्फबाट भन्ने भने कि मलाई के लागेको छ भन्नुहुन्छ भने यो दुईटाको काम गरिहाल्ने, दुईटाको काम गरिसकेपछि अरू बाँकी सरकारी संरचनालाई पनि पछि आवश्यक पऱ्यो भने ल्याउन सक्ने गरेर ढोका खोलिदिने, कतै न कतैबाट ढोका खोलिदिने र त्यसलाई बिस्तारै हामी फेरि तयारी गरेर जाने हो भने अलि छिटो होला कि जस्तो लाग्यो। त्यसकारण त्यस विषयमा हामी छलफल गरिरहेका छौँ। त्यो पनि टुङ्गियो भने पनि यो सबै कानुनहरू आउँदा, यो सबै कुरा हुँदा एउटा हाम्रो सञ्चार क्षेत्रको पुनर्संरचना हुन्छ भन्ने लागेको छ, तर त्यो पुनर्संरचना छिटो भए हुन्थ्यो भन्ने पनि हो फेरि हामी सबैको। त्यसकारण जति पनि अब हामीले कानुनका कुराहरू गरिरहेका छौँ, हामी यसलाई दृढतापूर्वक अगाडि बढाएका छौँ, बढाउँछौँ र फेरि फलोअप हामी गरेर फेरि त्यसलाई अगाडि बढाउँछौँ भन्न नै म चाहन्छु। र अर्को यो जुन कन्टेन्टका कुराहरू गर्नुभएको छ, कन्टेन्टमा मेरो दुईवटा कुरा भन्नु छ। एउटा कुरा त हामीले सबैलाई प्रशिक्षित गरेर गर्नको निम्ति हाम्रो आम सञ्चार सम्बन्धी जुन ऐन छ त्यहाँ जुन व्यवस्था गरिरहेको छ त्यसलाई हामीले ध्यान दिने कुरा हो। र अर्को कुरा पत्रकार महासङ्घले पनि यसको लिने हो कि जस्तो लाग्छ क्या मलाई। बरु बजेट कहाँ कहाँबाट के के गर्नुपर्ने हो गरौँ। पत्रकार महासङ्घ, हाम्रो अब प्रेस काउन्सिल अहिले पनि भएको होइन, कन्टेन्टमा अब एउटा कन्टेन्ट खराब भयो भने कारवाही गर्ने कुरा अर्को कुरा हो, तर खराबै हुन नदिने अर्को कुरा हो नि त। त्यसलाई लिट्रेसी चाहियो नि त। त्यो हो, लिट्रेसीका कुराहरू हामी कसरी चलाउने भन्ने विषयमा पनि एउटा छलफल गरौँ। र हाम्रो अलिक बढी कस्तो भन्दाखेरि मिडिया भनेपछि नेगेटिभै हुनुपर्छ भन्ने ढङ्गको जुन एउटा बुझाइ छ पछिल्लो समयमा र अगाडि पनि हामी धेरै लामो समयदेखि निरङ्कुशता हामी एउटा विपक्षमा भएर आयौँ नि त, लामो समय हामी सहकार्य गऱ्यौँ। र अहिले आउँदाखेरि के हो भने सरकारले गरेका काम, सरकारमा जाने मान्छेहरूले गरेका गलत कामको त विरोध गर्नु पर्यो, त्यो ठिक छ, तर पनि व्यवस्था परिवर्तन यो सबैप्रति हामी एकै ठाउँ छौँ फेरि। त्यस कारणले गर्दा हिजोको जस्तो व्यवस्था सहितको लिडरसिपको विरोध गर्ने कुरा र आज व्यवस्था र लिडरसिपलाई छुट्याएर विरोध गर्ने कुरामा फरक छ। त्यसकारण यो कुरालाई पनि कसरी मिडिया लिटरेसीमा हामीले लैजाने हो भन्ने विषयमा अलिकति हाम्रा यो अब सबैको साझा संस्था भने पत्रकार महासङ्घै भयो, अलि यसले पनि अलिकति ध्यान दिनुपर्छ कि जस्तो पनि लाग्छ मलाई। अब महासङ्घको अहिले अधिवेशन हुँदैछ, त्यहाँ सम्भवतः विधानहरू परिवर्तन होलान्, प्रतिवेदनहरू परिवर्तन होलान्, त्यो हुँदै गर्दाखेरिमा यी विषयहरूलाई पनि समेट्न पर्छ कि जस्तो मलाई लागेको छ। र यो हामीले प्रतिष्ठान बनाइसक्यौँ भने त धेरै कुराहरू यसमा आउनेछन् र समावेशिताका कुराहरू निर्मलाजीले उठाउनु भएको छ। हामीले अब त्यस्तो सकेसम्म सबैतिर अब यो माथि निर्वाचनै लड्ने कुरामा चाहिँ यो समुदाय भन्न मिल्दो रहन्छ होइन, तर निर्वाचन नलड्ने कुरामा चाहिँ जहाँ ल्याउने कुरा छ त्यहाँ त फेरि कम्तीमा 1/3 महिला भनेर सबैतिर लेखेकै जस्तो लाग्छ मलाई। त्यो चाहिँ यदि कतै केही छुटेको रहेछ भने संसदबाट हामी त्यसलाई करेक्सन गर्नेछौँ, सरकारले त्यसलाई फेरि स्वीकार गरेपछि त्यसलाई अगाडि बढाउन सकिहालिन्छ भन्ने लाग्छ मलाई। र यहाँ साथीहरूले उठाउनु भएको दुईवटा कुरा उठाउनु भएको छ, एउटा यो वर्गीकरणको कुरा छुट्यो, मिडिया काउन्सिलमा आएन भन्नुभएको छ, हामीले त्यसलाई आम सञ्चारमा राखेका छौँ र मिडिया काउन्सिलमा त्यसलाई मिडिया काउन्सिललाई नियामक निकायकै रूपमा त्यसलाई विकास गरौँ भन्ने हाम्रो कुरा छ। वर्गीकरणको कुरा चाहिँ आम सञ्चार ऐन पास भएपछि जुन एउटा संस्था बन्छ त्यसले गर्ने भनेका छौँ, तर त्यो नभएसम्म के गर्ने त भन्ने क्वेसन चाहिँ उठ्न सक्छ। त्यसको चाहिँ अब यो मिडिया काउन्सिलमा बाटो खोलेर आम सञ्चार ऐन सँगसँगै हामीले सँगसँगै लाने गरी हामीले तयारी गऱ्यौँ, त्यसकारण सँगसँगै हुन्छ, सजिलो छलफल सजिलो हुन्छ भन्ने लागिरहेको छ। केही गरी एउटा अगाडि पछाडि हुने सन्दर्भमा चाहिँ अब त्यो नहुँदासम्म यताबाट गर्ने भनेर केही न केही ढोका खोलौँला त्यसमा, त्यो खोल्यौँ भने मूल कुरा अब मिडिया काउन्सिलबाट हटाएर त्यो विषयलाई आम सञ्चारतिर लैजाउँ भन्ने सबै पत्रकार साथीहरूको सुझाव अनुसार त्यो गरिएको छ। त्यो वर्गीकरणको कुरा छोडिएको छैन। र अर्को यो लोक कल्याणकारी विज्ञापन, अब अहिले विज्ञापनकै विषय पनि साथीहरूले कुरा उठाउनु भयो, अब विज्ञापन ऐन पनि संशोधन गर्नुपर्ने छ कि होइन। लोक कल्याणकारी विज्ञापन, समानुपातिक विज्ञापन जे भनिरहेका छौँ हामीले, यो विज्ञापन हिजोसम्म त हामी कस्तो भन्दा यहाँ कुरा उठिरहे पनि राखेको छ होइन, यो जति पर्सेन्ट राखेको छ अहिले हाम्रो विज्ञापन बोर्डले त्यो पर्सेन्ट त बरु देखेर राख्यो, तर हिजोसम्म हामीले सुनेको कुरा त के हो भन्नुहुन्छ भने सरकारी विज्ञापन 90%सम्म पनि छोडेर 10% लिएर जाने र गएर पत्रिकामा छाप्ने पनि त हामी हौँ फेरि अनि त्यसकारण यस्तो पनि नगर्ने। अनि त्यसलाई गर्दाखेरिमा अहिले बरु त्यसलाई सच्याउनु पर्छ भने कानुनद्वारा नै सच्याउला, किनभने कानुनमा भएको विषय पऱ्यो, कानुनमा भएको विषयलाई निर्णयबाट सच्याउन सकिन्न। विज्ञापन ऐन संशोधन गर्दै गर्दाखेरिमा यसलाई पनि हामीले हेर्नेछौँ, तपाईँहरूसँग फेरि कन्सल्टेसन पनि गर्नेछौँ। र आज विज्ञापन बोर्डको अध्यक्ष पनि यहाँ हुनुपर्थ्यो, हामीले के हाम्रै मिस भयो कि के भयो थाहा भएन, तर अब उहाँसहित पनि हामी छलफल गरेर यो विज्ञापन ऐन, विज्ञापन नीति हामी नयाँ बनाएर जाने भनेर भनेका छौँ, धेरै पुरानो भयो भनेका छौँ। र यो बनाउँदै गर्दाखेरिमा यहाँहरूका जे सुझावहरू आएका छन्, धेरै सुझावहरू कानुन निर्माणसँग सम्बन्धित भएर आएका छन्, त्यसलाई हामी ध्यान दिनेछौँ। अरू यो मैले अहिले एकदमै तत्कालै आवश्यक ठानेको चाहिँ यो बजेटसँग सम्बन्धित, बजेटमा पनि सरकारी मिडिया पनि प्लस आम सञ्चारसँग क्षेत्रसँग सम्बन्धित बजेटमा अब यहाँ कुराहरू धेरै सैद्धान्तिक रूपमा धेरै उठे, त्यो कुरा मैले पनि गर्न सक्ने भएँ, सैद्धान्तिक रूपमा यो हुनुपर्छ त्यो हुनुपर्छ म पनि भन्न सक्ने भएँ, तर ठ्याक्कै कहाँनिर के लेखेपछि त्यो प्राप्त हुन्छ भन्ने कुरा पनि यहाँहरूले सल्लाह सुझाव दिनुभयो भने अलि बढी सजिलो हुन्थ्यो भन्ने पनि लागेको छ। र फेरि त्यसो हुन सकेन भने पनि मन्त्रालयमा हामी अब अलिकति स्क्रिनिङ गरेर पत्रकार महासङ्घसहित दुई चारजना बसेर पनि त्यसको स्क्रिन तपाईँहरूसँग सबै र आयो भने त्यसको स्क्रिन गरौँला भन्ने कुरा पनि म आग्रह गर्न चाहन्छु। र सबै साथीहरूलाई धेरै अब नबोलिकन धेरै धन्यवाद भने हामी छलफल गरिराखेकै छौँ। र यो आउने हाम्रो सरकारी मिडियाको नेतृत्व गर्ने साथीहरू पनि यहाँ हुनुहुन्छ। यसपटकको बजेटमा फरक ढङ्गले सोचौँ भन्ने यहाँहरूलाई पनि आग्रह गर्न चाहन्छु। र यो हामी फेरि हाम्रा मिडियाहरूकोसँग त हामी बस्ने पनि छौँ बजेट बनाउँदै गर्दाखेरिमा, र त्यसका निम्ति पनि सुझावहरू यहाँहरूले दिनुहुनेछ र उहाँहरूले आफैले पनि तपाईँहरूको सुझाव लिनुहुनेछ। यति भन्दै मैले अहिले मेरा भनाइ यहीँ टुङ्ग्याएँ र यहाँहरू सबैलाई हार्दिक धन्यवाद भन्न चाहेँ। धन्यवाद।
रेडियोको सङ्ख्या हेर्दाखेरि थुप्रै भयो तर अपरेसनमा छैनन्, त्यसलाई चाहिँ के छ अलिक सहजीकरण गर्नु पर्ला कि त्यसलाई भन्ने छ एउटा। अर्कै अब पछि अध्यक्षजीले भन्नु होला, अहिले पछिल्लो सन्दर्भमा यो श्रमजीवी पत्रकारहरूको कुरा छ। हामीले के गर्छौँ भन्दाखेरि श्रमजीवी पत्रकार ऐनको कुरा गर्दाखेरि खालि त्यो पत्रकारको पारिश्रमिकसँग मात्रै जोड्छौँ, त्यो ऐनमा अन्य पनि थुप्रै कुराहरू छन्, ऐनमा थुप्रै कुराहरू छन्। जस्तै अब दक्षता अभिवृद्धिको कुरा भयो, त्यहीँनिर दक्षता अभिवृद्धिको कुरा त्यहीँनिर छ, कोष खडा गर्ने कुरा त्यहीँनिर छ, कल्याण कोषको कुरा त्यहीँनिर छ। तर बाँकी कुरामा चाहिँ हाम्रो ध्यान जाँदो रहेन, कहिले पनि गएन, अहिलेसम्म गएन। त्यतातिर अलिकति ध्यान दिनुपर्छ कि त्यो पुरै, त्यो पनि पैसासँग जोडिएको कुरा होला जस्तो लाग्छ मलाई। त्यो पनि त्यहाँ पनि बजेटमा चाहिँ श्रमजीवी पत्रकार ऐनको पूर्ण कार्यान्वयनको कुरातर्फ हामी सचेत हुनुपर्छ कि जस्तो लाग्छ मलाई। अर्को यो धेरै साथीहरूबाट आएको यो हामीले त्यही श्रमजीवी पत्रकार ऐनमा स्वरोजगारमूलक मिडियाको कुराकानी गरिरहेका छौँ। अर्कोतिर अघि कुरा आयो, अर्कोतिर पत्रकारलाई पत्रिकाका नाममा, सञ्चार मिडियाका नाममा, लोकल विज्ञापनका नाममा राज्यको ठुलो स्रोत गइरहेको छ, झन्डै 28-30 करोडको हाराहारीमा के छ भने त्यो पैसा गइरहेको छ। तर के छ भन्दाखेरि यो मिडियाको कन्टेन्ट निर्माणका सन्दर्भमा चाहिँ कुनै पनि गतिलो काम हुन सकिरहेको छैन। त्यसैले कन्टेन्ट निर्माणतर्फ र कन्टेन्टको उपलब्धतातर्फ चाहिँ के छ भने सोच्नुपर्छ कि भन्ने कुरा छ। अर्को यो त्यो पनि गर्नु पर्ला जस्तो त्यो लाग्छ मलाई। यो सूचना तथा सञ्चार यो प्रसारण विभाग भन्छन् क्यारे, त्यसले तालिमहरू त दिएको सुनिन्छ कहिलेकाहीँ होइन, तर त्यो तालिम दिने प्रक्रिया के रहेछ, तालिम कुन आधारमा दिने रहेछ, टार्गेट को हो भन्ने कुरा गर्दाखेरि अब धेरै भइसक्यो। यो आम सञ्चार प्रशिक्षण प्रतिष्ठान स्थापना गर्ने कुरा धेरै भइसक्यो, प्रत्येक पटकको नीति कार्यक्रममा आउँछ, बजेटमा आउँछ, तर यो कुरा के छ भन्दाखेरि लागू हुने कुरा चाहिँ देखिँदैन। त्यस्तो बेलासम्म विभागले जुन यो नीति लिइरहेको छ त्यसरी अलिकति के छ भने पत्रकारलाई दक्ष बनाउने, पत्रकारलाई तालिम दिने र मूल कुराहरू जो अहिले अब आधुनिक विषयवस्तुहरूलाई अलिकति समेट्ने भन्ने जस्तो खालको कुरा छ। जस्तै यो क्लाइमेट चेन्जको विषय यसपटक के छ भने प्रेस स्वतन्त्रता दिवसका अवसरमा यो क्लाइमेट चेन्जकै विषयलाई के छ भन्दाखेरि युनेस्कोले नारा त्यो बनाएको छ र त्यसलाई प्रेस स्वतन्त्रतासँग जोडेको छ। त्यसो हो भने यो क्लाइमेट चेन्ज र पत्रकारितालाई जोडेर हामीले कार्यक्रम केही यो वर्ष यो कार्यक्रम केही हामीले केही बनाउनु पर्छ कि, त्यो चाहिँ बजेटमा राख्नुपर्छ कि, नीति तथा कार्यक्रममा राख्नु पर्ला कि जस्तो लाग्छ मलाई चाहिँ होइन। किनभने यो अत्यन्तै महत्त्वपूर्ण विषयवस्तु हो। मुस्ताङ जानुभयो भने र दक्षिण हेर्नुभयो भने त्यहाँको हिमालमा हिउँ देखिन्न, कालो चट्टान देखिन्छ होइन। त्यो अवस्थाबाट हामी गुज्रिरहेका छौँ। त्यसले पत्रकारलाई अलिकति दक्षता अभिवृद्धि गर्ने त्यस्ता विषयवस्तु हुन सक्छन्। यो विषयवस्तु कसको प्राथमिकतामा पर्छ त? यो विषयवस्तुको बारे नीति तथा कार्यक्रममा समेट्नुपर्छ कि पर्दैन, बजेट विनियोजन गर्नुपर्छ कि पर्दैन भन्ने जस्ता यस्ता खालका थुप्रै विषयवस्तुहरू होलान्। अर्को पत्रकार महासङ्घका अध्यक्षज्यूले र अरूले पनि पटक पटक उठाइरहेको छ यो रासस, म राससमा पनि कार्यरत भएको नाताले गर्दाखेरि राससले चाहिँ यो साना मिडियाका लगानीलाई, साना लगानीका मिडियालाई कसरी राहत दिन सक्छ भन्ने कुरा पनि पटक पटक उठ्ने गर्छ, उहाँले भन्ने गर्नुहुन्छ। त्यो गर्दाखेरि एउटा आएको कुरा के हो भन्दाखेरि यो श्रमजीवी पत्रकार ऐनले स्वरोजगारमूलक मिडिया भनेर केही परिभाषा गरेको छ। स्वरोजगारमूलक मिडियाका बारेमा सरकारले केही नीति बनाउन सक्यो भने रासस त्यसलाई कार्यान्वयन गर्न सक्षम हुन सक्छ। त्यसलाई हामी छलफल गर्न सक्छौँ हामी होइन। मन्त्रीजीले पनि सायद कति बोल्नुभएको जस्तो लाग्छ मलाई यो यो कुरामा चाहिँ विषयमा त्यतातिर पनि यो पनि नीति तथा कार्यक्रममा पार्न सके। बजेटको कुरा छ, यसमा बजेटसँग अलिकति जोडिन्छ, त्यतातर्फ पनि राख्नुपर्छ। अर्को नीति तथा कार्यक्रमको बारेमा अस्ति गोविन्दजीसँग पनि अलिकति सामान्य कुराकानी मेरो भएको थियो। राससको सन्दर्भमा यो राससले उत्पादन गर्ने सूचनाहरू सबैको पहुँचमा पुर्याउने व्यवस्था के गर्ने होला त? हामीसँग जम्मा भाषा दुईटा मात्रै छन्, अङ्ग्रेजी र नेपाली भाषा मात्रै छ। त्यसलाई के छ भन्दाखेरि अलिकति धेरै भाषामा गर्न सकिएका खण्डमा चाहिँ त्यो चाहिँ आम व्यक्तिसम्म सूचना पुग्न सक्थ्यो भन्ने कुरा हो एउटा चाहिँ, होइन। र अर्को के छ भन्दाखेरि अब मैले भन्दै आएको कुरा के छ भने सम्पूर्ण मिडिया जाग्छन् राति 11 बजेपछि पनि, तर रासस चाहिँ राति 11 बजेपछि सुत्छ, सुत्ने अवस्था छ। त्यसले गर्दाखेरि 24 घन्टे अवस्थामा गर्न सकियो भनेदेखि चाहिँ सबैलाई समाजसँग यो सूचनाको पहुँच पार्न सकिन्थ्यो भन्ने कुरा हो। यी सबै कुराहरू मन्त्रालयसँगको छलफलमा हामी छौँ। मैले चाहिँ यसलाई के छ भने यो फोरमको मैले उपयोग गर्ने कुरा गरेँ। अर्को यो प्रेस स्वतन्त्रताका बारेमा नीति तथा कार्यक्रममा कसरी राख्ने भन्ने कुरा भयो। यो अन्धाले हात्ती छामे जस्तो नहोस् प्रेस स्वतन्त्रता भन्ने कुरा हो। यसलाई चाहिँ के छ भने अलिकति स्पष्टै ढङ्गले लेख्नुपर्छ होला कि होइन। अमेरिकाको संविधानमा के छ भने प्रेस स्वतन्त्रताको प्रतिकूल हुने गरी कुनै पनि कानुनको निर्माण गरिने छैन भन्ने लेखा छ त्यहाँको संविधानमा। हामी कहाँ प्रस्तावनामै पूर्ण प्रेस स्वतन्त्रता लेखियो, लेखिन चाहिँ होइन। मैले र गोविन्दजीले किन यो बढी चिन्तित हुन्छौँ भने चाहिँ यो हामी पत्रकार महासङ्घ भएको कार्यकालको लबिङ हो यो चाहिँ, र हामीले संविधानको प्रेस स्वतन्त्रता चाहिँ हामीले प्रस्तावनामै राख्न लाग्यौँ। तर त्यसपछिको कार्यान्वयनमा चाहिँ विभिन्न ठाउँबाट धेरै लुपहोलहरू रहेछन्, धेरै खालको के छ भन्दाखेरि पुरा त्यो बुदाहरू कता खुद्रा खुद्रा मसिना कुराहरू हुँदा रहेछन्। त्यसदाखेरि यो नीति तथा कार्यक्रममा नै यसलाई अलिकति सङ्गठित रूपले अझै बढी स्पष्ट ढङ्गले बोल्ने व्यवस्था हुनुपर्छ कि भन्ने मलाई लागेको छ। कसरी गर्ने होला, कहाँ नीति बनाउने हो, कुन नियम बनाउने हो, कहाँ कानुन बनाउने हो, तर कानुन बनाएर मात्रै पनि हुँदो रहेछ जस्तो लाग्यो मलाई चाहिँ, होइन। कानुन कार्यान्वयन गर्ने ठाउँबाट पनि खतरा खतरा हुँदो रहेछ कहिलेकाहीँ भन्ने कुरा पनि स्थिति देखिएको छ।
हिजो नारायण खड्काजीले एउटा यो के हो? अहिले चाहिँ तपाईँले चाहिँ चौथो 15औँ पुरै सम्प्रति चाहिँ तपाईँको हामी छौँ। अब अहिले हामी सारा पत्रकारहरू प्रायः जसो नै छौँ। प्रक्रियामा छलफल गर्न थाङ्ने के हुन् भन्ने अधिकार एउटा न्यायिक अवधारणा हो पत्रकारिता। त्यसलाई तपाईँले प्रशासनिक सङ्गठन त्यस कारणले वस्तु गर्नुपर्छ होइन।
के कस्ता खालका समस्याहरू छन् र त्यसलाई सरकारले आउने नीतिमा अनलाइन हिंसाको केसहरू अत्यन्तै आइरहेको छ, तर हामीसँग स्पष्ट।
रहेको छ। तर कार्यान्वयन त्यहाँ पनि अब सरकार आउने जाने ढल्ने त्यो कारणले गर्दाखेरि एउटा नाराको सहित हामी आएको छौँ। त्यो कुरालाई कहीँ न कहीँ।
हस्, धन्यवाद सुझावको लागि।
राखेको छ। यसको वर्गीकरणलाई वैज्ञानिक ढङ्गले गरौँ र पछिल्लोचोटि।
मैले हेरेको थिएँ समावेशी बनाउने भनेर लेखिया रहेछ।